खात कृतिहरूका प्रकाशन र त्यस्ता कृति योगदान र सिर्जना मार्फत वर्गीय समाज, राज्य सत्ता, आम प्रवृत्ति उपर आदि उपर गर्नुभएको आदि विद्रोह मार्गबोध निश्चित रूपले चराचरका यावत प्राणी मुक्तिको लागि शङ्खघोष हुन्। नेपाली र नेपालको प्रतिनिधित्व गर्दै विश्वकै 10 ठुला ग्रन्थकार मध्ये एकमा आफ्नो गणना, आफ्नो लगन र मेहनतले अस्तित्व कायम गर्न सक्षम तपाईलाई साहित्य, कला र वाङ्मयमा लागेका जमातले सधैँ प्रेरणा पाउन्। यहाँको कलम अझ द्रुततर चलिरहोस्, कालजयी र अजम्बरी बनुन् तपाईँका काव्यकृति। मुक्ति, शान्ति, समुन्नति र सिर्जना विकासमा सधैँ दैनिकी बितुन्। सुस्वास्थ्य एवं दीर्घायुको कामनासहित आजको यस विद्यालय स्तरीय राष्ट्रिय कविता प्रतियोगिताको अवसरमा हामी आयोजकको तर्फबाट यो सम्मान पत्र अर्पण गर्दछौँ।
साना साना पञ्चकन्या नानीहरूले माला लगाउँदै हुनुहुन्छ, भलैसँग लगाइदिनु होला। यो गरिमामय क्षण सिन्धुपाल्चोक जिल्लाको इतिहासमा ऐतिहासिक राष्ट्रिय कविता वाचन प्रतियोगिता र सोही समारोहमा सिन्धुका वरिष्ठ साहित्यकार चन्द्रप्रसाद न्यौपानेलाई सम्मान गरिरहँदाखेरि सिन्धुको माटो, सिन्धु आफू अमूल्य रहेको र गौरवान्वित भएको महसुस गर्दछ।
काव्यभित्र 21,000 श्लोकहरू छन् र यो 1200 पेजमा लेखिएको छ। यत्रो